अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यलाई एकैछिन मैले मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
मान्य सदस्य, तपाईहरुले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? हैन, तपाईहरुले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईहरुलाई भन्ने के? मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्यहरू, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरू, विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन, मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को नियमावलीको नियम 38,
सम्माननीय सभामुखज्यू र माननीयज्यूहरू, सत्ता तपाईहरूसँग छ, तर यसको मतलब यो होइन कि जनताको प्रतिनिधित्वको आवाज नै नसुन्ने भन्ने होइन। म स्मरण गराउन चाहन्छु, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ, अघिल्लो पटकको संसदमा तपाईहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज राजसभाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यास यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38, 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, म छोट्याएँ, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ। हस्, धन्यवाद। जय राष्ट्रपति, जय नेपाल।
मान्य सभामुखजीले पटक पटक नियमावलीको कुरा गर्नुभयो हो। नियमावलीको नियम 38 को उपनियम कमा दफा कमा यो कुरा उल्लेख छ। हामी मान्छौँ प्रधानमन्त्रीको उपस्थितिमा अनुपस्थितिमा तोकेको मन्त्रीले पेश गर्न सक्नेछ भन्ने छ। पहिलो कुरा, यो कुरा आज प्रधानमन्त्री अनुपस्थित हुन सक्ने भए पहिलो कुरा कार्यसूचीमा आउनु पर्थ्यो, निजको अनुपस्थितिमा फलानुले गर्ने भन्ने कुरा नम्बर 1। दोस्रो कुरा, प्रधानमन्त्रीको कुरा कार्यसूचीमा उल्लेख गरिसकेपछि प्रधानमन्त्री आउन नसक्ने कुरा यहाँ उल्लेख गरिनु पर्दथ्यो। दुई, त्यस्तो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, संविधान ठुलो हो कि प्रतिनिधि सभाको नियमावली ठुलो हो? संविधानको मातहतमा सबै प्रतिनिधि सभाका नियमावली र सबै कानुनहरू तय गरिएका हुन्छन्, त्यस मातहत हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन। यो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको उपस्थित गराएर मात्रै सभामुखज्यूले जसरी कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरोस् र सदनको कारवाही अगाडि बढाओस् भन्न चाहन्छु। अन्यथा सदनको कारवाही अगाडि बढाउनु हुँदैन। म मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी, छोटोमा आफ्नो विषयवस्तु राख्नुहोस्।
महोदय, सभामुख महोदय, हामी अहिले सदन नियमावलीको अधीनमा बसेर चलाइराखेका छौँ। यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
मान्य सदस्य युवराज दुलाल, छोटोमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो? नम्बर 1। नम्बर 2, पूर्ववक्ता मान्यज्यूले राखिसक्नु भएको छ, यो नियमावली जटिल अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू विदेश हुँदा, बिरामी हुँदा, असहज परिस्थिति हुँदा अरूको लागि काम कारबाही नरोकियोस् भनेर बनाइएको सुविधालाई आधार मानेर कानुनी तर्क हामी गरिरहँदा हाम्रो संविधानको धारा 76 को 10 ले सङ्घीय संसद प्रधानमन्त्री र मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने कुराको कतै खिल्ली उडाइएन र त्यसकारणले हामीले मात्रै होइन, सम्माननीय सभामुख महोदय, आज सिङ्गो जनताले, सिङ्गो समाजले सम्माननीय प्रधानमन्त्रीज्यूको आवाज सुन्न चाहिराखेको छ र प्रतिपक्ष हुनुको नाताले तपाईँहरूले यो जवाब, यो प्रश्न संसदमा गरिदिनुहोस् भन्ने नेपाली नागरिकहरूको पनि प्रतिनिधित्व आवाज हो यो भन्ने कुरा सम्माननीय सभामुखले बुझिदिनु होला। धन्यवाद।
सभामुख महोदय, आज यत्रो ठुलो बहुमत प्राप्त राजनीतिक शक्ति सत्तापक्षले यो प्रतिपक्षले उठाएका कुराहरूलाई अनदेख गरेर बलात् असहज अवस्था ल्याउने दिशातर्फ किन उन्मुख भइरहेको छ सत्तापक्ष, मैले अनुभूत गरेको छैन सभामुख महोदय। त्यहाँ अहिले भर्खरै कार्यव्यवस्था समितिको बैठक भएको थियो, छलफल भएको थियो। अहिले माननीय प्रमुख सचेतक सत्तापक्षकोले जे सङ्केत गर्नुभयो त्यो त त्यहाँ हुने होला, सभामुख मार्फत त्यो चिज हामीले थाहा पाउने होला। आज किन असहज अवस्थामा संसदलाई लान खोजिँदैछ? यो संसद लोकतान्त्रिक पद्धति अन्तर्गत कार्यपालिकाका सबै गतिविधिहरूलाई निगरानी गर्ने, नियमन गर्ने यो संसद हो र यो संसदलाई तदनुरूप लानुपर्छ। दफा 38लाई पटक पटक वाचन गरेर किन सत्तापक्ष असहज बनाइरहेको छ परिस्थितिलाई? आज प्रधानमन्त्री यहाँ आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि। अनि यदि उचित कारण प्रधानमन्त्री आउन नसक्ने रहेछ भने प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नु होला। तर आज किन यो सत्तापक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय? यसप्रति अत्यन्त गम्भीर हुन र सत्तापक्षले पनि लोकतान्त्रिक अभ्यास र पद्धतिलाई खालि दफाहरू किटान गरेर अगाडि नबढ्न म हार्दिक अनुरोध गर्छु। प्रधानमन्त्रीजीको उपस्थितिबाट यो प्रक्रियालाई अगाडि बढाइयोस्। धन्यवाद।
आधारमा हामीले गर्दैछौँ। त्यस कारणले अहिले हामी टेबल गर्न दिउँ, टेबल गरेर यसमा छलफल अगाडि बढाउँ। त्यसपछि यसको त हामीले अब यहाँहरूले भन्नुभएको जस्तै यसको छलफल सकिसके पछाडि यसको चाहिँ प्रत्युत्तर दिने कुरा बाँकी नै छ, त्यसो गरेर जाउँ। होइन, अब मान्य सदस्यहरूले भन्ने कुरा राखिसक्नु भएको छ। होइन, सदन चल्न नदिने नै तपाईँहरूको उद्देश्य हो भने त्यो विषयमा छलफल गरौँ। होइन भने यहाँहरूको सबै कुरा त मैले ध्यान दिएर मैले यहाँहरू चार पाँचजना मान्य सदस्यहरूले कुरा राख्दाखेरि मैले त्यो कुरा सुने र मैले आफ्ना कुरा पनि राखेँ, मैले सत्तापक्षको कुरा पनि यहाँहरूले सुन्नुभयो। त्यस कारणले अब सदन अगाडि बढाउँ। सत्तापक्षले बोल्नु, मान्य सदस्यहरू बस्नुहोस्, सदन अगाडि बढाउँ। मान्य सदस्यहरू बस्नुहोस्, सदन अगाडि बढाउँ, बस्नुहोस्, सभालाई अगाडि बढाउँ।
सत्तापक्षले सभामुखज्यू किन यो इगो बनाइरहेको छ? ती प्रति र प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई खरक्क बोलाउनुहोस्, टेबल बनाउनुहोस् र अगाडि बढाउनुहोस् न। किन यसलाई इगो बनाउने? अनि त्यही सुकुम्बासीमा डोजर चलाए जस्तो यहाँ पनि बहुमतको डोजर चलाउन खोजेको हो। हामीसँग सुविधा छ, प्रधानमन्त्रीज्यू नजिक हुनुहुन्छ, टेलिफोनबाट तुरुन्तै संवाद हुन सक्छ, 2 मिनटमा उहाँलाई उपस्थित गराउन सकिन्छ।
प्रधानमन्त्रीज्यूले आफ्नो सेड्युल बुझे अनुसार उहाँले पत्र पठाइसकेको छ, यहाँले सूचना त पाइसक्नुभयो। त्यस कारणले मैले फेरि पनि विपक्षी दलका सबै मान्य सदस्यहरूलाई मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।